नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर, भोलि सुनवाई हुने। अस्पताल तथा स्वास्थ्य संस्था लगायत विभिन्न संस्थामा इन्टर्न गर्नेलाई न्यूनतम पारिश्रमिक अनिवार्य दिन श्रम मन्त्रालयको निर्देशन। रासपाका गणेश पराजुलीको सभापतित्वमा प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली मस्यौदा समिति गठन। अख्तियार प्रमुख प्रेम कुमार राईलाई भेटेर गृहमन्त्री सुधन गुरुङले भने, कसैलाई नछोड्नुहोस्, धमाधम फाइल खोल्नुहोस्। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय राजदूत नवीन श्रीवास्तवबीच शिष्टाचार भेटवार्ता। नेकपा प्रमुख सचेतक युवराज दुलालले संसदमा भने, सरकार एक्सनमा जाओस्, स्टन्ट गरेर समय बर्बाद नगरोस्। मातृभूमिमा लगानीका लागि अभिप्रेरित गर्न गैर आवासीय नेपालीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। प्रतिपक्ष आकारले भन्दा विचारले बलियो हुने काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको दावी। राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीको सरकारलाई प्रश्न, भदौ 24 को घटनाको छानबिन कहिले हुन्छ? 2 दिन बिदा दिने सरकारको निर्णयप्रति राष्ट्रिय सभामा आपत्ति। व्यवसायी आत्तिनु पर्दैन, सरकारले धरकपट गर्दैन, अर्थमन्त्री स्वर्णिम वाग्ले। गृहमन्त्री सुधन गुरुङलाई हर्क साम्पाङको सुझाव, फेवाताल किनारको जग्गाबारे स्पष्ट पार्न पत्रकार सम्मेलन गर्नुहोस् र जीबी राईलाई पक्रेर रवि दाईलाई न्याय दिनुहोस्। राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। प्रधानमन्त्री बालेन शाहलाई नेकपा नेता वर्षमान पुनले भने, भैरहवा एयरपोर्टबारे भारतसँग हवाई रुटको कुरा गर्नुहोस्। फेवातालको जग्गाको अवस्था अध्ययन गर्न सरकारले बनायो समिति। हिरासतमै रहे कलाकार सागर लम्साल बले भने, मेरो 17 वर्षको मेहनत 17 सेकेन्डमै गयो। प्रहरीले भन्यो अनुसन्धान भइरहेको छ, भ्रामक र आपत्तिजनक सूचना सम्प्रेषण नगरौँ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरका गुप्तचर प्रमुख माजिद खादेमी अमेरिकी इजरायली हमलामा मारिए। इरान अमेरिका बीच तनाव, 45 दिनको युद्ध विराम र होर्मुज पुनः खोल्न प्रस्ताव। बैंक तथा वित्तीय संस्था साताको 5 दिन मात्रै खुल्ने, बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म। कार्यालय समय पालना भए र नभएको बारे छट्के गर्न सतर्कता केन्द्रले खटायो टोली। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गर्न 21 सदस्यीय कार्यदल गठन। सामाजिक सञ्जाल तत्काल नियमन गर्न एमाले सांसद विष्णुमाया विकको माग। देशभर हावाहुरीसहित वर्षा हुँदै।